आमा, यो शब्द नै यति प्यारो र राम्रो छ नि, यो शब्दको तुलना गर्ने अर्को कुनै शब्द नै छैन। आमा शब्दलाई दाँज्ने यो संसारमा कुनै यस्तो शब्द छैन जुन शब्दसँग आमालाई दाँच्न सकियोस्। आमाको माया र ममता यति गाढा र यति प्रगाढ छ नि, त्यो कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन, कुनै कुरामा पनि दाँच्न सकिँदैन। हामी सधैँ भगवान भगवान खोजिरहेका हुन्छौँ, मन्दिर मन्दिर धाइरहेका हुन्छौँ नि, तर भगवान खोज्न मन्दिर जानु पर्दैन, आफ्नै घरमा भगवान हुनुहुन्छ। त्यो हो आमा। थाहा छ आमाले आफ्नो सन्तानको लागि कति त्याग र बलिदान गर्नुभएको हुन्छ। 9 महिनासम्म आफ्नो कोखमा राख्नुहुन्छ। कोखमा राख्दाखेरि कस्तो पीडा हुन्छ होला। हामीले एक दिन अलिकति खानेकुरा त पेटमा अट्ने भन्दा थोरै बढी खायौँ भने कति असहज हुन्छ, तर तपाईँलाई 9 महिनासम्म कोखमा राख्दा त आमालाई कस्तो पीडा हुन्छ होला, कति समस्या हुन्छ होला। र पनि ती आमाले कहिल्यै पनि दुःख मान्दिनन्, कहिल्यै पनि बोझ मान्दिनन्। त्यो कोखमा बस्दा कति पीडा भएको छ भनेर त्यो कहिल्यै पनि सोच्दिनन्। ती हुन् आमा। आमा र धरती एक जस्तै हुन्। धरतीलाई जति नै सुकै खनजोत गरे पनि, चिरे पनि, खाल्डा पारे पनि ऐया भन्दैनन् नि। त्यस्तै आमा आफ्ना सन्तानले जति नै सुकै दुःख पीडा र कष्ट दिए पनि कहिले पनि त्यसलाई देखाउन चाहँदिनन् कि मेरा सन्तानले मलाई दुःख दिए, पीडा दिए। आमा त सधैँ चाहन्छन् सन्तानहरूले आफूलाई जति नै सुकै दुःख दिए, कष्ट दिए पनि आफ्ना सन्तानहरू सधैँ खुसी रहन्, सुखी रहन् चाहन्छु। यदि आमाले सन्तानले दिएको दुःख सम्झिने हो भने, 9 महिना कोखमा त्यो दुःख पीडा सम्झिने हो भने तीमा पाइला टेक्ने बित्तिकै ती आमाले त्यसलाई निमठेर फालिदिनुहुन्थ्यो होला। तर त्यस्तो हुँदैन, किनकि आमाको माया भनेको अपरम्पार छ। जबदेखि तपाईँ आमाको कोखमा बस्नुहुन्छ नि, तबदेखि नै आमाले तपाईँको स्याहार सुसार र हेरचाह गर्न थाल्नुहुन्छ। आफूलाई कतिपय खान मन लागेको कुरा खानुहुन्न, किनकि त्यो मैले खाएको खानेकुराले पेटमा गएर मेरो सन्तानलाई पो असर गर्ने हो कि। कहिलेकाहीँ बिरामी भएर सिकिस्त हुनुहुन्छ, त्यतिखेर दबाईसम्म खानुहुन्न, किनकि त्यो दबाईले मेरो सन्तानलाई असर गर्छ, प्रभाव पार्छ, पछि गएर मेरो सन्तान अपाङ्ग पो हुने हो कि, नराम्रो पो हुने हो कि भन्ने यो सोचले दबाई सुद्धा खानुहुन्न। अनेकौँ दुःख पीडा र कष्ट सहनुहुन्छ 9 महिनाभरि जतिखेर कोखमा राख्नुहुन्छ। त्यसपछि प्रसवको पीडा सुरु हुन्छ। प्रसवको पीडा संसारमा माताहरूको सबैभन्दा ठुलो पीडा प्रसवको पीडा। त्यो प्रसवको पीडा हामी छोरा मान्छेले कहिले पनि सम्झिन सक्दैनौँ। त्यो प्रसवको पीडा सहेर तपाईँलाई यस धरतीमा पाइला टेकाउनुहुन्छ। जब पाइला धरतीमा टेकेपछि तपाईँ यहाँ यहाँ गर्दै रुन थाल्नुहुन्छ नि, त्यतिखेर आमाको मन कटक्क खान्छ अनि तपाईँलाई थपक्क उठाएर आफ्नो छातीमा टाँसेर आफ्नो स्तन चुसाउनुहुन्छ। 10 धारा दुध, र त्यो 10 धारा दुधको गुण तपाईँले कहिल्यै पनि तिर्ने कष्ट गर्नुहुन्न। आमाले गरेको त्यो त्याग र बलिदान तपस्या तपाईँले बिर्सिनुहुन्छ। तपाईँलाई यो धरतीमा त जन्माउनु भयो, अब यसलाई कसरी सुरक्षित ठुलो बनाउने, आमा सधैँ त्यही चिन्तामा हुनुहुन्छ। आमा सधैँ तपाईँको पछि पछि भातको कटौरा बोकेर कुद्नुहुन्छ, नानी खा नानी खा। आमा रुँदै कुद्नुहुन्छ। अनि जब तपाईँ जवान हुनुहुन्छ अनि पनि आमा रुनुहुन्छ। त्यतिखेर छोराले खाएन भनेर रुनुहुन्थ्यो, छोरीले खाएन भनेर रुनुहुन्थ्यो। अनि तपाईँ जवान भएपछि छोराले खाना दिएन, छोरीले खाना दिएन भनेर रुनुहुन्छ। एउटा उखान छ नि, आमा हिजो पनि रुन्थिन् र आज पनि रुन्छिन्। हो, यो सही हो, सत्य हो। नेपालीमा अर्को पनि एउटा उखान छ, भनिन्छ नि, सानो छन्जेल मर्छ कि भन्ने पिर, ठुलो भएपछि मार्छ कि भन्ने पिर। हो, आमालाई यही पिरले सधैँ सताइरहन्छ। सानो हुन्जेल बाबुलाई के समस्या पर्यो, कस्तो समस्या पर्यो, सबै कुरा आमाले बुझ्नुपर्ने हुन्छ। बोल्ने बोली हुँदैन, आमाले र पनि जान्नुहुन्छ कि छोराछोरीलाई, सन्तानलाई यस्तो हुँदैछ भनेर। त्यो हो आमाको शक्ति र आमाको माया। अनि जब हामी ठुला हुँदै जान्छौँ, आमाले अनेक संस्कार सिकाउनुहुन्छ, शिक्षा दीक्षा दिनुहुन्छ, यस्तो काम राम्रो, यस्तो नराम्रो, समाजमा यसरी रहने, यसरी बस्ने भनेर पहिलो शिक्षक सिकाउने आमा नै हुनुहुन्छ। पहिलो तोते बोली बोल्दाखेरि जवाब सिकाउने आमा नै हुनुहुन्छ। अनेकौँ प्रश्न गरेर तपाईँहरूले दुःख दिनुहुन्छ। सन्तान जब पहिलोचोटि बोल्न थाल्छ नि, अनेकौँ प्रश्न गरेर दुःख दिने गर्छ, तर त्यसलाई पनि झर्को नमानिकन आमाले सबै कुराको जवाब दिनुहुन्छ। तर जब तपाईँ ठुलो हुनुहुन्छ अनि आमाले एक दुईचोटि कुनै कुरा सोध्नुहुन्छ, एक दुईचोटिमा बुझ्नुहुन्न, फेरि सोध्नुहुन्छ नि, अनि त्यतिखेर तपाईँ झर्केर भन्नुहुन्छ, कतिचोटि भनिसके तपाईँले कस्तो नबुझ्नुभएको। तर आमाले आफ्ना सन्तानले सोधेका कुरा कहिले पनि त्यसरी झर्केर भन्नुहुन्न, सधैँ मायाले सम्झाउनुहुन्छ, बाबु यस्तो, नानी यस्तो। तर तिनै बाबा आमालाई हामी वृद्ध आश्रममा लगेर राखिदिन्छौँ, छोडिदिन्छौँ। यस्ता सन्तान हामी। अहिले हामी अलिकति शिक्षित भयौँ, बाबा आमाले कति दुःख गरेर पढाए, बढाए, हुर्काए, अनि तिनै बाबा आमालाई हामी सोच्छौँ कि नजान्ने अनपढ गवार, आफूले एक छाक खाएर हुन्छ, एक सरो लाएर हुन्छ, आफ्ना सन्तानलाई कहिले भोको राख्दैनन्, कहिले नाङ्गो राख्दैनन्। तर तर पनि हामी सन्तान तिनै आमा बाबालाई देख्न सक्दैनौँ। अहिलेको जेनेरेसनमा हेर्नुहोस्, सयौँमा 10 जना ती खुसनसिब बाबा आमा होलान् जसले आफ्नो सन्तानको माया पाएका छन्, सन्तानले भनेको कुरा बुझेका छन्, आमा बाबुलाई मान सम्मान गर्न सिकेका छन्। र 90 जनाले जुन आमा बाबाले सिकाएको संस्कारलाई भुलेर आमा बाबालाई नै बाहिर पछारेका छन्, घरबाट बाहिर निकालेका छन्, वृद्धाश्रममा लगेर राखेका छन्, किनकि उनीहरूलाई आफ्ना बाबा आमा बोझ भएका छन्। तपाईँहरू त्यसमा नपर्नुहोस्। सङ्कल्प गर्नुहोस् आजदेखि कि आफ्ना बाबा आमालाई भगवानको दर्जा दिनुहोस्, भगवानको ठाउँमा राख्नुहोस्। तपाईँ रात दिन नित्य पूजा गर्नुहुन्छ नि, भगवानको फोटोमा अगरबत्ती घुमाउनुहुन्छ, भगवानको ठाउँमा आफ्ना आमा बाबाको फोटो राख्नुहोस् न। दुई वचन मिठो बोलिदिनुहोस्। बिहानै आमालाई स्मरण गर्नुहोस्, उठ्ने बित्तिकै बाबालाई स्मरण गर्नुहोस्। सकिन्छ बाबा आमासँगै बस्नु सकिन्न, अलग भएर बस्नुभएको छ, टाढा बस्नुभएको छ, र पनि आमा बाबासँग दुई वचन मिठो बोलिदिनुहोस्। सकिन्छ दिनैपछि बाबा आमासँग कुरा गर्नुहोस्, सकिँदैन हप्तामा एकचोटि अवश्य कुरा गर्नुहोस्। आमा बाबुसँग कुरा गर्न र आमा बाबालाई सम्झिन माता तीर्थ औँसी र कुसे औँसी मात्रै नपर्खिनुहोस्, किनकि बाबा आमा संसारमा पाइने एकमात्र जिउँदा भगवान र हामी जिउँदा भगवानलाई छोडेर ढुङ्गामा देउता खोज्दै हिँडिरहेका हुन्छौँ, मन्दिर मन्दिर धाइरहेका हुन्छौँ, जल चढाइरहेका हुन्छौँ बाबा आमा सम्झेर। तर बिचरा बाबा आमा एक गिलास पानी प्याउने मान्छे नभएर घरमा तडपिरहेका हुन्छन्। अनि हामी सन्तान चाहिँ ईश्वर प्राप्तिको लागि, सुख शान्तिको लागि मन्दिर धाइरहेका हुन्छौँ। धिक्कार छ हामी जस्ता सन्तानलाई जसले आफ्ना आमा बाबुलाई रुवाएर, आफ्ना देउतालाई रुवाएर मन्दिरमा देउता खोज्न जान्छौँ। सायद तपाईँलाई यो कुरा सुन्दा अचम्म लाग्ला, नराम्रो लाग्ला, तर हो, हामी सबै अहिलेका जेनेरेसन लगभग लगभग यस्तै भइसकेका छौँ। त्यसैले आफ्ना बाबा आमालाई सम्झनको लागि माता तीर्थ औँसी र कुसे औँसी पर्खिने नगरौँ। आमाले 9 महिना फोरी कोखमा राखेको 10 धारा दुध चुसाएको गुणको ऋण तिरौँ। तिर्नको लागि तपाईँलाई धन सम्पत्ति दौलत लगेर थुपारिदिनुहोस् भन्न खोजेको होइन। आफ्नो गच्छे अनुसार जे छ त्यही गर्नुहोस्। सबैभन्दा मिठो बोली बोल्नुहोस्, आमा बाबासँग मिठो वचन राख्नुहोस्, मिठो बोली बोल्नुहोस्, प्रयत्न गर्नुहोस्, आमा बाबासँग घुलमिल हुनुहोस्। यही नै आमा बाबाको लागि सबैभन्दा ठुलो उपहार र सबैभन्दा ठुलो गुण हुनेछ तपाईँको। हेर्छु आजभोलि आमा बाबाको स्थान भनेको सिर्फ फेसबुकका भित्तामा फोटो टाँस्नु मात्र रहेको छ, त्यो पनि सालमा एकचोटि माता तीर्थ औँसीको दिन आमाको, कुसे औँसीका दिन बाबाको। त्यसदेखि बाहेक आमा बाबालाई सम्झिने प्राय कमै हुनुहुन्छ। थाहा छ तपाईँले दुःख परेको बेला सबैभन्दा पहिले कसलाई सम्झिनुहुन्छ? र साथीभाइहरू, इष्टमित्रहरू, श्रीमती सबैजना छन्, तर तपाईँले सबैभन्दा पहिले दुःख परेको बेला, कष्ट परेको बेला आमा शब्द तपाईँको मुखबाट निस्किन्छ। किनकि तपाईँलाई थाहा छ, तपाईँको जन्मभन्दा पहिलेदेखि आमाले त्यो छाप छोड्नु भएको हुन्छ कि दुःख परेको बेला आमाको याद अवश्य आउँछ। बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई अचानक ठेस लाग्छ नि, कहिले पनि मरेनी बाबा, मरेनी श्रीमती भन्नुहुन्न, आइहाले आमा मरे, यही शब्द तपाईँको मुखबाट आउँछ। किन आउँछ त? किनकि त्यो आमाको माया हो। तपाईँ आमालाई माया त गर्नुहुन्छ, तर दुःख परेको बेला मात्रै सम्झिनुहुन्छ, आमाको याद खासै आउँदैन। दुःख पर्छ, कष्ट पर्छ, पीडा पर्छ नि, त्यतिखेर आमाको याद अवश्य नै आउँछ। त्यसैले आमालाई दुःखको बेला मात्र होइन, सुखको बेला पनि सम्झिने गरौँ। तपाईँ आमा बाबासँग घरमै हुनुहुन्छ, हाँसेर आमा बाबासँग बोलिदिनुहोस्। आमा बाबादेखि टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, घरदेखि बाहिर बस्नुहुन्छ, आमा बाबालाई सम्झेर एकचोटि कुरा गर्ने गर्नुहोस्। आफ्ना आमा बाबासँग मजाले मनको कुरा गर्नुहोस् त, तपाईँको मन कति हल्का हुन्छ। तपाईँ जस्तो सुकै पीडामा भए पनि तपाईँको पीडा सुन्ने हरदम तयार हुनुहुन्छ बाबा आमा। जतिखेर सुकै पनि तपाईँको पीडा सुन्नलाई तयार हुनुहुन्छ। तर हामी सन्तानहरूसँग त्यो समय नै हुँदैन कि आफ्ना आमा बाबासँग बसौँ, गफ गरौँ, डिस्कस गरौँ, परेको समस्या सुनौँ। जब समस्या जटिल बन्छ, जब लास्टमा पुग्छ, त्यतिखेर मात्र हामी आमा बाबालाई सम्झिन्छौँ।